मदरलाई के भन्ने अनि उसको बेबीलाई कसरी भनिन्छ भन्ने कुरा आज हामी पढ्छौँ। अब यहाँ चाहिँ तपाईहरुले देखिसक्नुभयो होला, गाई, गाई भनेको काउ हो, गाई काउ। अनि गाईको बेबीलाई काफलाई चाहिँ के भनिन्छ भन्दा यदि त्यो चाहिँ गाईको बेबी चाहिँ बोय छ भने हो त्यसलाई चाहिँ बाछो भनिन्छ भने बेबी गर्ल छ भने चाहिँ बाछी भनिन्छ। गाईको बेबीलाई के भनिन्छ भन्दा बाछो अथवा बाछी। गाई भनिन्छ उसको काउलाई गाई भनिन्छ भने काफलाई चाहिँ बाछो अथवा बाछी। अनि यो त सबैजनाले देख्नु भएकै होला। हामीलाई चाहिँ कतिजनाले चाहिँ कस्तो छ भने गाई दुध, हामी दुध जर्किनमा आउँछ नि हैन, हामीलाई दुध कसले दिन्छ भन्दा जर्किनले वालमार्टमा जाँदा पाइन्छ हो, अथवा कर्नर स्टोरमा जाँदा पाइन्छ, अथवा नेपाली दोकानमा जाँदा दुध पाइन्छ। तर खास चाहिँ यो दुध चाहिँ हामीलाई गाईले दिन्छ हो। अनि यहाँ चाहिँ गाई तिहार, गाई तिहार भनेको चाहिँ हिजो हामीले हिजो हो कि अस्तिको पालि पढेको पनि थियौँ। गाई तिहार भनेको चाहिँ हामी लक्ष्मी पूजामा हो, लक्ष्मी पूजा भनेको चाहिँ तिहारमा लक्ष्मी गाईको पूजा गर्छौँ यसरी, अनि त्यसलाई चाहिँ गाई तिहार पनि भनिन्छ। अब गोरु, गोरु भनेको चाहिँ अक्स हो। यहाँ देख्नुभयो नि गोरु, उसको चाहिँ यहाँ हम्प हुन्छ, अनि यसलाई चाहिँ के भनिन्छ? गोरु भनिन्छ, अक्स। यो चाहिँ साँडे, साँडे भनेको चाहिँ बुल हो। यसलाई चाहिँ के भनिन्छ? साँडे भनिन्छ। साँडे भनेको चाहिँ बुल। अनि चौरी, यो चौरी चाहिँ हामी यहाँ चिसो ठाउँमा मात्रै भेटिन्छ। उनीहरू चाहिँ हिउँ पर्ने ठाउँमा मात्रै बाँच्न सक्छन्, गर्मीमा उनीहरू बाँच्न सक्दैनन्। अनि चौरी भनेको चाहिँ याक। यो चाहिँ कालो खालको रहेछ, यो चाहिँ कालो र सेतो भएको चौरी रहेछ। यो चौरी भनेको चाहिँ याक हो, यो चाहिँ चिसो ठाउँमा मात्रै बाँच्न सक्छ। अनि यो अर्को चाहिँ बाख्रा, गोठ हो, जी is for goat होला। अनि बाख्रा, यो बाख्राको मदरलाई चाहिँ हामी बाख्राको माउ भन्छौँ, अनि उसको बेबीलाई चाहिँ पाठो अनि पाठी भन्छौँ। पाठो भनेको चाहिँ बोय हो, पाठी भनेको चाहिँ गर्ल हो। बाख्रा भनेको चाहिँ बाख्राको माउ भनेको चाहिँ मदर गोठ हो, अनि पाठो भनेको चाहिँ बोय, बेबी बोय हो, पाठी भनेको चाहिँ गर्ल हो। अब यहाँ चाहिँ सिप देख्नुभयो होला तपाईँहरूले, यसलाई चाहिँ माउ भेडो, भेडा भन्छ सिपलाई। यो चाहिँ माउ भेडो, मदर सिपलाई चाहिँ के भनिन्छ भन्दा माउ भेडो भनिन्छ। अनि भेडाको पनि पाठी र पाठो हुन्छ हो, बोयलाई पाठो भनिन्छ, गर्ललाई पाठी भनिन्छ। अनि यो चाहिँ उन, उल हो, WOOL, उल चाहिँ हामी केबाट पाउँछौँ भन्दाखेरि भेडाबाट चाहिँ उल पाउँछौँ हामी। भेडाको उसको फर चाहिँ हामी काट्छौँ अनि काटेर यसरी उल बनाउँछौँ, त्यसलाई चाहिँ उन भन्छ। अब माउ भैँसी, यो चाहिँ भैँसी भनेको बफेलो, वाटर बफेलो भन्छ होला, माउ भैँसी। अनि यो भैँसीको पनि बेबीलाई चाहिँ के भन्छ भन्दा पाडो, बेबी बोयलाई पाडो भन्छ, बेबी गर्ललाई पाडी भन्छ। माउ भैँसी, भैँसीकोलाई चाहिँ पाडो पाडी भनिन्छ। अनि यो चाहिँ बिरालो, बिरालाको उयोलाई चाहिँ मदरलाई चाहिँ माउ बिरालो भनिन्छ, अनि उसको बेबीलाई चाहिँ छाउरो भनिन्छ। बिरालोको बेबीलाई चाहिँ के भनिन्छ भन्दा बिरालोको बेबीलाई चाहिँ छाउरो भनिन्छ। अनि कुकुर हो, कुकुरको पनि छाउरो छाउरी भनिन्छ। कुकुर, बिरालोको पनि बेबीलाई छाउरो छाउरी भनिन्छ, कुकुरको पनि बेबीलाई छाउरो छाउरी भनिन्छ। अनि यहाँ चाहिँ कुकुर तिहार भनेर लेखेको छ। यो चाहिँ कुकुर तिहारमा कुकुरलाई माला लगाइदिएर मिठो मिठो खानेकुरा दिएको होला हो। हामी यो कुकुर तिहार पनि हामी तिहारमै गर्छौँ, गाई तिहार भन्दा अघिल्लो दिन कुकुर तिहार होला हो।
अनि घोडा, यो हर्स, कतिजना त हर्स राइड पनि गर्नुभएको छ होला। घोडा, अनि घोडाको बेबीलाई चाहिँ के भन्दो रहेछ भन्दा बछेडा बछेडी हो। बछेडा भनेको चाहिँ बोय, बछेडी भनेको चाहिँ गर्ल। घोडाको बच्चालाई चाहिँ के भन्दो रहेछ भन्दा बछेडा बछेडी भन्छ। घोडा भनेको हर्स, अनि हर्सको बेबीलाई चाहिँ बछेडा बछेडी भनिन्छ। अनि ऊँट भनेको त तपाईँहरूले नक्सा देख्ने बित्तिकै जान्नुभयो होला हो, क्यामल हो ऊँट भनेको। अनि यो चाहिँ ब्याक्टेरियन क्यामल रहेछ। यो चाहिँ खोइ अफ्रिकाको होला हौ यो। उसको चाहिँ दुईटा हम्प छ यहाँ। यो पनि त्यही अघिकै क्यामल रहेछ। यसको पनि
यो गोबी डेजर्टमा हुन्छ, गोबी डेजर्ट।
ए, यो क्यामल चाहिँ गोबी डेजर्टमा हुन्छ अरे। गोबी डेजर्ट भनेको त पढ्नु भएको छ होला।
भएको क्यामललाई ब्याक्ट्रियन क्यामल भन्छ।
यस्तो उसको हम्प छ नि यहाँ, ठुलो ठुलो दुईटा हम्प रहेछ। यसको पनि हम्प छ। यो चाहिँ गोबी डेजर्टमा पाइने क्यामल अरे।
यो कोल्ड ठाउँमा पाउने क्यामल पनि हो यो। यसको लामो लामो बोतला चाहिँ जाडो ठाउँमा।
अल्पाका, अल्पाका भनेको चाहिँ लामा लामा जस्तो पनि छ तर लामा चाहिँ होइन। यसलाई चाहिँ अल्पाका भन्दो रहेछ।
यो पेरुमा पाउँछ, पेरु, ल्याटिन अमेरिका, पेरु।
पेरुमा पाउँछ अरे यो एनिमल। अनि लामा हो, यो लामा।
यो पनि पेरुको नेटिभ।
यो पनि पेरुमै पाउँछ। यो पनि पेरुमै पाउँछ अरे। यो पनि लामा। तपाईँहरूले बुक पढ्नु भएको छ होला, लामा लामा रेड पाजामा हो। अनि अर्को लामा लामा म्याड विथ मामा भन्ने बुकहरू पढ्नु भएको छ होला हो। त्यो हुँदाखेरि यो लामाको इमेज मलाई चाहिँ यो लामा भन्ने बित्तिकै चाहिँ हो त्यो बुक आयो। लामा लामा रेड पाजामा, लामा लामा म्याड विथ मामा, लामाको सिरिसै छ नि। अरू बुक चाहिँ मलाई दिमागमा ठ्याक्कै आएन। वाउ, यो चाहिँ के रहेछ हौ? बँदेल। बँदेल भनेको चाहिँ वाइल्ड बोर हो। यो चाहिँ जङ्गली, जङ्गलमा बस्छ, यसलाई चाहिँ बँदेल भनिन्छ, यसलाई चाहिँ वाइल्ड बोर भन्छ। ब्ल्याक बक अरे यो चाहिँ, यसलाई चाहिँ कृष्ण सार भन्दो रहेछ, कृष्ण सार भन्दो रहेछ। यस्तो
यो नेपालमा, इन्डियामा हुन्छ यो।
लामो लामो हर्न गरेको हुँदो रहेछ। यो चाहिँ नेपाल र इन्डियामा हुन्छ अरे। यसलाई चाहिँ ब्ल्याक के भन्दो रहेछ यसले चाहिँ हेर्नु त मेरो त ब्ल्याक बक, कृष्ण सार, मृग अथवा हरिण हो। डियर देख्नु भएको रहेछ। यो चाहिँ पोको डट भएको रहेछ हो, डट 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 भएको छ नि। अनि यो चाहिँ मामा बेयर र बेबी बेयर रहेछ हो। बेयर भनेको चाहिँ डियर, डिइआर डियर हो। डियर भनेको चाहिँ मृग अथवा हरिण। बियर चाहिँ मलाई किन आयो भने अघि यहाँ पर हाम्रो एकजना अङ्कलको घरमा, मेरो घरदेखि 5 मिनट टाढा चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूको ब्याकयार्डमा बेयर आयो अरे, ब्ल्याक बेयर। अनि हो त्यही दिमागमा बसेछ मलाई चाहिँ। यो डेयर चाहिँ हाम्रो घर अगाडि आउँछ, अहिले पनि बाहिर जाँदा देखिन्छ होइन। त्यहाँ चाहिँ बेयर पनि आयो अरे, बेयर, बिइआर, ब्ल्याक बेयर आयो अरे। त्यही भएर मलाई चाहिँ दिमागमा त्यही आएछ। अब जरायो, जरायो पनि तपाईँहरूले देख्नु भएकै होला हो। जरायो पनि डियरै होला यो हर्न भएको। वाह, यो चाहिँ डर लाग्दो छ है हो। किङ अफ, कतिजनाले त लायन किङ हेर्नु भएको छ होला हो, होइन? के पो त्यो मुभीको नाम मलाई आएन अहिले। बाघ हो, बाघ भनेको चाहिँ टाइगर। बाघ भनेको चाहिँ टाइगर। टाइगरको, बाघको बच्चालाई चाहिँ डमरू भन्छ। बाघको बच्चालाई के भन्छ? डमरू भन्छ। अनि बाघ चाहिँ is the king of the jungle हो। अनि जगुआर,
जगुआर,
जगुआर भनेको चाहिँ यो चिता जस्तो जस्तो पनि छ तर चिता पनि होइन है। यो
अमेरिकामा पाउँछ, युएसएमा पाउने हो यो जगुआर।
जगुआर भनेको चाहिँ युएसमा मात्रै पाउँछ होला।
There is a difference. यसको स्पट हेर्दाखेरि यहाँ बिचमा ग्याप हुन्छ, अनि त्यहाँदेखि त्यसमा फेरि स्मल पनि डट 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 सानो सानो डट हुन्छ।
यसको यहाँ नोटिस गर्यो भने होइन, प्याच, यसको प्याच यहाँ।
अब चिताको हेरौँ न अनि।
अब यो जगुवार लियोपार्डको यो यसको पनि सर्कल स्पट हुन्छ, तर बिचमा केही पनि हुँदैन। In the middle there is nothing. तर जगुवारको चाहिँ
यसको चाहिँ यो चाहिँ लियोपार्ड,
यसको यहाँ सर्कलभित्र केही पनि छैन, तर जगुवारको भित्र चाहिँ फेरि स्पट छ, त्यहाँ थ्री स्पट छ, स्पट छ, डट डट छ।
यसको सर्कलभित्र केही पनि छैन, यसको भित्र चाहिँ यहाँ सर्कलभित्र पनि डट डट छ हो, देख्नुभयो?
That's the difference.
यसलाई चाहिँ जगुवार भन्छ, अनि यसलाई चाहिँ leopard भन्छ।
That is how you figure out leopard.
अब अर्को चाहिँ यहाँ उयो आउँछ होला, यो चाहिँ चिता हो, चिता।
चिता, नेपालीमा चितुवा, चितुवा।
नेपालीमा चाहिँ चितुवा भनिन्छ, इङ्ग्लिसमा चाहिँ चिता भन्छ। यसमा चाहिँ स्पट मात्रै छ, एउटा मात्रै छ। अघिकोमा चाहिँ त्यस्तो थिएन नि त, जस्ट स्पट हुन्छ यसमा भने।
यसको सर्कल हुँदैन, जस्ट स्पट मात्रै हुन्छ।
अघिकोमा चाहिँ लेओपार्डमा चाहिँ के थियो भन्दा अलि ठुलो ठुलो सर्कल खालको थियो, अनि यो जगुवारमा चाहिँ सर्कलभित्र पनि डट डट थियो हो, त्यति डिफ्रेन्स छ नि।
जगुवारको चाहिँ that's how you identify. यो चिन्ह चाहिँ यसरी चिन्ने, नभए सबै उस्तै देखिन्छ, समान देखिन्छ।
अनि यो चाहिँ ब्ल्याक प्यान्थर हो,
यो पनि कालो बाघ हो, यो पनि एक खालको बाघ हो, प्यान्थर,
ब्ल्याक प्यान्थर, प्यान्थर हो। यो चाहिँ बाघ हो, कालो खालको भालु कि बाघ?
कालो बाघ हो, बाघ हो।
बाघ हो, यस्तो छ नि ब्ल्याक प्यान्थर। अनि यो चाहिँ भालु,
यो चाहिँ भालु, भालुको बच्चा
भालु। यो चाहिँ ब्राउन बेयर रहेछ हो।
बुई चढेर हिँड्दैछ,
Brown bear, brown bear, what do you see? हो कि होइन हौ त्यो, कि मैले मिक्स गरेँ हौ? बा मिक्स गरेँ। यसलाई चाहिँ के भन्छ? भालु भन्छ। बेयर भनेको चाहिँ भालु। र भालुले कसरी बोक्दो रहेछ उसको बेबी? वाउ,
बुई चढेर हिँड्दैछ बेबी।
उसको बेबीको उसको मम्मीको चाहिँ ब्याकमा बसेको हो, राइड गर्दो रहेछ त्यसरी। अनि यो त कसैले जानेको छैन होला। यसलाई चाहिँ पोलर बियर भन्छ। यो चाहिँ तातोमा पाइन्छ होला हो, यो तातो ठाउँमा पाइन्छ कि चिसो ठाउँमा पाइन्छ हौ? पोलर बियर कहाँ पाइन्छ? तातोमा पाइन्छ होला। तातोमा भन्ने थम्सअप गर्नुहोस् होइन, चिसोमा? ए चिसोमा कि तातोमा? कन्फ्युज गराउने हो। यो चाहिँ चिसोमा चाहिँ पाइन्छ, तातोमा चाहिँ पाइँदैन हो। यसलाई चाहिँ पोलर बियर भन्छ। प्यान्डा, वाउ हो, प्यान्डा त सबैले जान्नुभएको छ होला।
प्यान्डाले बाँस खान्छ, यो बाँस हो, यो ब्याम्बु, स्मल ब्याम्बुको लिफ खान्छ उसले,
बाँस, बाँस भनेको ब्याम्बु। प्यान्डाले के खान्छ भन्दा ब्याम्बु खान्छ हो।
बाँस खान्छ है, बाँसघारीमा हुन्छ यो। यो पनि रेड प्यान्डा हो, यो नेपालमा पनि पाइन्छ, यो हिमालयसमा, southern China and Nepal, Himalayas of Nepal, red panda.
अनि यो चाहिँ के रहेछ? रेड प्यान्डा रहेछ हो। Singh भनेको चाहिँ लायन। लायन किङ त मुभी हेर्नु पनि भएको छ होला, दामी छ हो, मैले पनि हेरेँ।
Lion, the king of the jungle, lion.
Singh भनेको चाहिँ Lion हो। सिंह भनेको चाहिँ लायन। यो चाहिँ सिंह अनि उसको बेबी के भन्छ यो सिंहको बेबीलाई चाहिँ थाहा भएन। बाघकोलाई डम्मरू भन्छ भने
खै खासै थाहा भएन। डमरू सिंहको बच्चालाई इङ्ग्लिसमा चाहिँ कब भन्छ होइन, कब, कब।
थाहा छैन। कब नै भन्छ इङ्ग्लिसमा चाहिँ, त्यो खोज्ने बेला भएछ। अनि हात्ती, यो चाहिँ नेपालमा चाहिँ धेरै अहिले धेरै यो एक्सटिङ्सन हुन आँटेको छ होइन। अनि हात्तीको बच्चालाई चाहिँ छावा भन्छ। छबाट उठ्नेमा चाहिँ छावा परेछ है। छावा भनेको चाहिँ हात्तीको बच्चा, हात्तीको बेबीलाई चाहिँ के भन्छ भन्दा छावा। अनि एलिफेन्ट भनेको चाहिँ हात्ती हो। एलिफेन्ट भनेको चाहिँ हात्ती, अनि उसको बेबीलाई चाहिँ छावा भनिन्छ नेपालीमा। पाटे घोडा भनेको चाहिँ जिब्रा होला हो, सबै जी is for zebra हो। हो, बाट के उठ्छ? जिब्रा हो कि होइन? त्यस्तै त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि पाटे घोडा। जिब्रा भनेको चाहिँ के हो भन्दा पाटै पाटा। यहाँ पाटे भनेको चाहिँ यहाँ स्ट्राइप छ नि, हो त्यो स्ट्राइपलाई चाहिँ पाटा भन्छ नेपालीमा।
White and black stripe.
अनि त्यही भएर यसलाई चाहिँ पाटे घोडा भनेको, जिब्रा भनेको चाहिँ।
जिराफ, जिराफको घाँटी चाहिँ छोटो हुन्छ हो? जिराफको घाँटी छोटो हुन्छ, हुन्छ कि हुँदैन? हुँदैन। के हुन्छ त? लामो हुन्छ हो। लङ भनेको लामो हो। जिराफको घाँटी चाहिँ लामो हुन्छ। छोटो भनेको चाहिँ सर्ट हो, लामो भनेको चाहिँ लङ हो। अनि जिराफको घाँटी चाहिँ लामो हुन्छ। गैँडा, गैँडा भनेको चाहिँ के होला?
Rhino, rhinoceros.
राइनोसर हो। गैँडा भनेको चाहिँ राइनोसर हो। अनि गैँडाको बेबीलाई चाहिँ केटो भन्दो रहेछ। मान्छेको बेबी जस्तै पो हुँदो रहेछ है गैँडाको बेबीलाई पनि। मान्छेको बेबीलाई पनि केटो भनिन्छ नि।
केटाकेटी, यो एउटा बोय भएकोलाई केटो भने केटाकेटी पनि भन्छ।
केटाकेटी। मान्छेको बेबीलाई पनि केटाकेटी भनिन्छ भने राइनोको बेबीलाई पनि केटाकेटी भनिन्छ।
केटो केटी।
अनि राइनोलाई चाहिँ के भनिन्छ भन्दा गैँडा भनिन्छ।
बोयलाई केटो।
अनि अब जलगैँडा, जलगैँडा भनेको चाहिँ हिप्पो हो, हिप्पोपोटामस हो।
पानीमा, जल भनेको पानी, जल भनेको पानी है।
जल भनेको चाहिँ यो पानीमा हुन्छ। अनि जलगैँडा भनेको
हिन्दीमा नेपालीमा पानीलाई जल भन्छ। अनि पानीमा बस्ने भएकोले जल गैँडा। गैँडा जस्तै हुन्छ,
जलगैँडा भनेको चाहिँ हिप्पोपोटामस हो।
लुक्स लाइक गैँडा, त्यही भएर गैँडा भनेको। तर पानीमा
अनि यसलाई चाहिँ हिप्पोलाई चाहिँ हिप्पोपोटामसलाई चाहिँ जलगैँडा भन्छ। यो चाहिँ गैँडा जस्तै हुन्छ हो, त्यही भएर जलगैँडा भनेको यो पानीमा बस्छ। अनि यसलाई चाहिँ हिप्पोपोटामस भन्छ होला, हिप्पो भन्ने गरेको छ होला हो। वाउ, यो चाहिँ के रहेछ हौ?
माया गरेछ न बेबीलाई। ओराङगुटाङ, यो वन मान्छे पनि भन्छ नेपालीमा, ओराङगुटान।
ओरेनगुटान भनेको चाहिँ वन मान्छे अरे। हाम्रो मान्छेको जस्तै छ अनुहार,
एक खालको गोरिल्ला हो, गोरिल्ला हो। उसले बेबीलाई माया
मान्छेको जस्तै छ अनुहार, उसको अलिकति फर त छ नि हो, लङ लङ फर छ हो। उसले कति केयर गर्दो रहेछ उसको बेबीलाई।
मम्मीले के भन्दैछ, चुप चुप चुप्प लागेर नेपाली पढ्नुपर्छ है भनेर भन्दैछ उसले। त्यो मम्मीले, ड्याडी मम्मीले तिमीहरू बदमास नगर्नु, चुप्प लागेर पढ्नुपर्छ है भन्दैछ ड्याडी मम्मीले।
यो चाहिँ चिम्पान्जी हो। यहाँ उसलाई चुप्प लगाएर पढ्नु भनेको अरे हो।
बदमास नगर्नु, उफ्रिनु
Is that real? Real हो कि होइन?
हो।
होइन?
गुड प्यारेन्टिङ।
ए म त बा रियल हो कि जस्तो लाग्यो। रियलै हो नि हो। कतिजनाले थम्सअप दिइरहनु भएको छ। अनि यहाँ पनि उसको कति उनीहरूले कति केयर गर्दा रहेछ न उनीहरूको बेबीलाई। हाम्रो आमा बाबाले पनि हामीलाई केयर गर्नुहुन्छ नि हो कि गर्नुहुन्न? गर्नुहुन्छ नि हो। हामीलाई कति केयर गर्नुहुन्छ, हामीले पनि केयर गर्नुपर्छ नि। हामीले चाहिँ गर्छौँ कि गर्दैनौँ? हामीले गर्छौँ कि गर्दैनौँ? कतिजनाले गर्नुहुन्छ आफ्नो आमा बाबाको केयर? खोइ हेरौँ है त, कतिजनाले गर्नुहुँदो रहेछ, खोइ हेरौँ है त। ए सबैले गर्नुहुन्छ?
Good job.
धन्यवाद। गर्नुपर्छ नि, बाबा आमाले हाम्रो केयर गर्नुहुन्छ भने हामीले पनि बाबा आमाको केयर गर्नुपर्छ हो। अब
यो चाहिँ चिम्पेन्जी, चिम्पेन्जी।
चिम्पेन्जी।
अघिको ए अब यो चाहिँ एक खालको मङ्की हो, प्रोबोसिस मङ्की हो, लामो नाक भएको, ठुलो नाक भएको।
हाम्रै जस्तो नाक रहेछ त हौ, हो। कतिजनाको त यति नै लामो नाक छ होला। झामु त बाद त्यत्रै छ, मेरो त्यत्रै छ क्यार हो, छ
यो खालको मङ्की
अलि रहेनछ। म कति लामो नाक रहेछ, नाकले तल चिउडै छोएको रहेछ।
साउथ अमेरिकामा पाउँछ होला सायद यो।
यो चाहिँ प्रोबोसिस मङ्की रहेछ।
प्रोबोसिस मङ्की।
अनि यो चाहिँ बाँदर। ला हौ, बाँदरले त क्यामेरा पनि भेटेछ त हौ यहाँ त।
हेर्दैछ कसरी फोटो खिच्ने भन्दै।
वाउ, कति राम्रो पिक्चर टेक गर्छ होला हो। अनि बाँदर कुनै यो चाहिँ निदाइराखेको छ, यसले मात्रै आँखा हेरेको छ। अनि अर्को के रहेछ? अम्हौ, यसले त भए जति दाँत पनि देखाएछ, जिब्रो पनि कति लामो रहेछ।
यो चाहिँ थोते, यसलाई गिज्या छ एउटा केटाले कि है तँ थोते तेरो बाउ थोते भनेछ अरे होइन। अनि यसले तँ पनि थोते तेरो बाउ थोते भनेर उसले देखाएको छ अरे।
एउटा थोते थोते भन्ने नेपाली गीत थाहा छ कि छैन? युट्युबमा गएर हेर्नु नि थोतेको गीत।
यसको दाँत यहाँ
यहाँको दाँत फुस्केछ, दाँत फुस्केकोलाई चाहिँ थोते भनिन्छ। कति लामो जिब्रो रहेछ, कति ठुलो मुख रहेछ हो।
उसले चाहिँ राम्ररी ब्रस नगरेर थोते भएको यो। ब्रस यसले खालि क्यान्डी मात्रै खाँदो रहेछ, अनि ब्रस गर्दो रहेन रहेछ, अनि त्यहाँदेखि दाँत झरेछ बेलैमा।
यो चाहिँ अर्को खालको मङ्की रहेछ हो, अर्को खालको बाँदर रहेछ। यसलाई चाहिँ
यो क्यापुचिन मङ्की भन्छ। यो पनि ल्याटिन अमेरिकामा पाउँछ।
क्यापुचिन मङ्की अरे यो चाहिँ।
क्यापुचिन।
यो चाहिँ अलिक राम्रो हेर्नु पनि मङ्की रहेछ है। यो चाहिँ कहाँको?
यो इन्डिया नेपालमा पाउने खालको रेसस मङ्की हो, रेसस मङ्की।
यो चाहिँ अलिक हेर्नु राम्रो अनुहार गरेको मङ्की रहेछ हो। यहाँको जूमा मङ्की हेर्न गयो भने हेरि नसक्ने मङ्की हुन्छन्।
एसियन मङ्की हो यिनीहरू, एसियन मङ्की।
एसियन मङ्की हो। वाउ, यो के रहेछ हो? चिकन रहेछ हो, चिकन अनि अन्डा पनि रहेछ,
चल्ला,
एग्स। अनि चिकनको बेबीलाई चल्ला हो, चिक्सलाई के भनिन्छ? चल्ला भनिन्छ। अनि भालेलाई रुस्टर भनिन्छ होला हो। यो रुस्टर हो कि होइन?
रुस्टरले नेपालीमा कुकुरी कुकुरी कहाँ भन्छ, इङ्ग्लिसमा चाहिँ कुक्कु डुडल do होइन?
कुक्क डुडल do भन्छ हो। रुस्टरले कसो गर्छ? कुक्क डुडल do गर्छ कि गर्दैन? अनि त्यहाँदेखि पछाडि के आयो? हाँस आयो। हाँस भनेको डक हो। अनि डकको बेबीलाई चाहिँ के भन्दो रहेछ भन्दा टिउरा भन्दो रहेछ हो। डक्लिनलाई चाहिँ टिउरा भन्दो रहेछ। डक्लिनलाई चाहिँ के भन्छ? टिउरा भनिन्छ। अनि हाँस भनेको डक, DUCK duck हो। Five little ducks went up the hill भन्ने सङ थाहा छ होला नि कि छैन? थाहा छ जस्तो लाग्यो है। सुँगुर अथवा बङ्गुर भनेको चाहिँ पिग हो। पापा पिग कतिजनाले हेर्नुहुन्छ? सुँगुर मन पर्दैन पापा पिग? मलाई त मनपर्छ। सुँगुर, बङ्गुर हो। त्यति नै रहेछ स्लाइड। वाउ, आज त कति धेरै पढियो पढियो त हो नि।